हरेक दिन 2-3 जना हाम्रा दिदीबहिनीहरू बलात्कृत भएर चाहिँ आफ्नो मानसिक सन्तुलन गुमाएर चाहिँ विदेशबाट चाहिँ यो देशमा भित्रिने गरेका छन्। हरेक दिन चाहिँ लास यहाँ आउने गरेको छ त्यस्ता निर्मलाहरूको चाहिँ। त्यो यो किन यस्तो भइरहेछ, हैन? किन हामी यसलाई रोक्न सकिरहेका छैनौँ भन्ने एउटा गम्भीर प्रश्न यहाँ छ। र अहिलेको सरकारले यसलाई रोक्ने चाहिँ प्रयास गरेको छ। यो सरकारसित त्यस किसिमको भिजन छ, नीति छ र नेतृत्व पनि छ र हामी यसलाई रोक्छौँ, रोक्नै पर्छ चाहिँ। यदि हामीले एउटा समृद्ध नेपाल बनाउने हो, एउटा सुखी नेपाली बनाउने हो र एउटा सम्मानित एउटा चाहिँ राष्ट्र चाहिँ हामीले निर्माण गर्ने हो भने हामीले यस किसिमका अपराधहरूलाई हामीले रोक्नै पर्छ र त्यो तपाईँ हामीहरूको दायित्व हो। र यो जो क्वेसन अहिले उठिरहेको छ निर्मलाको सन्दर्भमा चाहिँ यो पछिल्लो अपडेट म यहाँहरूलाई गराउन चाहन्छु, हैन। यो बारेमा सायद मैले अलि अगाडिको यो सदनलाई चाहिँ मैले जानकारी गराएको छु। त्यो घटनाक्रमहरूको निर्मला हत्याकाण्डहरू जुन 10 गते श्रावण 10 गतेदेखि चाहिँ यहाँसम्म आउँदाखेरि जो डेभलपमेन्ट भएका छन् त ती हत्याराहरूलाई कानुनको कटघरामा उभ्याउनको निम्ति सरकारले आफ्नो पुरै जोड लगाएको छ। यसको बारेमा मैले पटक पटक सम्मानित सदनमा यो बारेमा स्पष्ट पनि गर्दै आएको छु, मैले प्रतिनिधि सभामा पनि यहाँ पनि चाहिँ। र अब अहिलेको यो पछिल्लो अपडेट यहाँ मैले गराउनु पर्दाखेरि चाहिँ यो निर्मला यो बलात्कार र हत्याकाण्डको बारेमा चाहिँ यो पछिल्लो आज मात्रै चाहिँ यो उच्च स्तरीय जो छानबिन टोली हामीले बनाएका थियौँ त्यसले आज आफ्नो चाहिँ रिपोर्ट पेस गरेको छ र त्यो प्रारम्भिक रिपोर्ट अलि अगाडि प्रस्तुत गरेको थियो र त्यो रिपोर्टको आधारमा हामीले यो छानबिनमा जो खटाइएको छ सम्बन्धित निकायहरूको लापरवाही, उनीहरूको गम्भीर कमजोरीको कारणले गर्दाखेरि चाहिँ जो हत्याराहरू बलात्कारीहरू चाहिँ लाई जो हामीले पत्ता लगाउने उनलाई कानुनको कटघरामा ल्याउन सकिरहेका थिएनौँ। हामीले त्यो सम्बन्धित निकायकाहरूलाई चाहिँ आफ्नो गैर जिम्मेवारीका पूर्ण चाहिँ कामको निम्ति उनीहरूलाई सस्पेन्ड पनि हामीले गरेका छौँ। र अहिले पछिल्लो समयमा जो रिपोर्ट यो छानबिन समितिले दिएको छ त्यसको आधारमा चाहिँ हामीले यो छानबिनलाई अनुसन्धानलाई चाहिँ तीव्र बनाइएको छ। र अहिले एकदम हामीले अनुसन्धानको पनि एउटा उच्च स्तरीय चाहिँ नेतृत्वमा र अनुसन्धान टिम पनि हामीले निर्माण गरेका छौँ। त्यो छानबिनको रिपोर्टको आधारमा त्यसले अहिले अनुसन्धानलाई तीव्र बनाएको छ र पछिल्लो रिपोर्ट अनुसार चाहिँ अब ती हत्याराहरू ती बलात्कारीहरू अब कानुनको कटघरामा चाहिँ निश्चित रूपमा चाहिँ उभ्याउन चाहिँ हामी सफल हुनेछौँ भन्ने पनि त्यो रिपोर्टमा छ। अब अहिले निर्मला सित सम्बन्धित विषय अहिलेको पछिल्लो अपडेट त्यो हो र अगाडिको विषयमा जो घटनाहरू घटे यो क्रममा चाहिँ अब एकजनाको चाहिँ मृत्यु पनि भयो, एउटा दुःखद मृत्यु पनि भयो। अहिले हस्पिटलमा चाहिँ एउटा घाइते त्यो क्रममा भएका घाइतेहरू अहिले हस्पिटलमा छन्, उनको उपचार भइरहेको छ। यी दुःखद घटनाहरू पनि भए र यसै सन्दर्भमा चाहिँ सरकारले तिनीहरूको स्वास्थ्य उपचार गर्ने कामहरूलाई अगाडि बढाइरहेको छ।